हेलो साथीहरू, नमस्ते। आज पनि आइसकेको छु मैले अर्को भिडियो लिएर। एकदमै इन्फर्मेटिभ अनि जानकारीमूलक भिडियो छ है साथीहरू। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर चाहिँ पक्कै पनि भिडियोको फाइदा लिन हुन पनि अनुरोध गर्दै मैले चाहिँ आज चाहिँ एकदमै के तपाईँको कपाल चाहिँ एकदमै धेरै ड्राई भइरहेको छ, कलरिङ हामीले कलरहरू गर्छ नि त, यस्तै मेरो जस्तो कलरहरू गरिन्छ अनि कपाल एकदमै ड्यामेज हुन्छ क्या है, एकदम ड्यामेज हुने, हाँगा फाट्ने होइन, एकदम रुखी सुखी हुने प्रब्लम्सहरू हुन्छ नि त होइन, त्यस्तो भइरहेको छ। अनि के तपाईँको चाहिँ एकदम कपाल झरेर चाहिँ यस्तो कपाल झरेर एकदम पीडित हुनुहुन्छ, त्यसो भने पनि तपाईँको लागि हुनेछ है आजको भिडियो। तपाईँले तर सुरुदेखि अन्तिमसम्म एकदमै स्किप नगरी हेर्नुभयो भने चाहिँ एकदमै धेरै तपाईँलाई फाइदा हुन्छ। तर तपाईँले बिच बिचमा काट्दै हेर्नुभयो भने चाहिँ भिडियोले भन्न खोजेको कुराहरू तपाईँको मिस हुन्छ। अन्त तपाईँलाई चाहिँ त्यो कुराले अब तपाईँको ठ्याक्कै मैले भिडियोबाट तपाईँलाई दिन खोजेको कुरा चाहिँ तपाईँले मिस गर्नुहुनेछ। सो हजुरहरूले मलाई पक्कै पनि लाग्छ स्किप नगरिकन मेरो भिडियो हेरेर चाहिँ तपाईँले पनि आफूले पनि आफ्नो कपाललाई चाहिँ हेल्दी वेमा चाहिँ घरमै बसेर एकदमै सस्तो प्राइसमा चाहिँ कपाललाई चाहिँ एकदमै हेल्दी बनाउन सक्नुहुनेछ है। अब विभिन्न बजारमा पाइने विभिन्न कम्पनीको अब क्यारेटिन, प्रोटिन, एटसेट्रा एटसेट्रा कति छ होइन, पैसा हुनेको लागि। तर हामी जस्तो पैसा नहुनेले चाहिँ के गर्ने त साथीहरू? तर हामीलाई पनि त कपाल त हेल्दी त चाहिन्छ, हामीलाई पनि एकदम साइनी सिल्की होइन, साइनी कपाल चाहिन्छ। हाँगा फाटेको यताउता त कसैलाई पनि मन पर्दैन नि त। तर हामीले पनि एकदम हेल्दी वेले, नेचुरल ढङ्गले हाम्रो प्राकृतिकको कुराहरू युज गरेर चाहिँ एकदमै बिना साइड इफेक्ट, बुढो बच्चा भर्खरको सबले युज गर्न मिल्ने खालके घरमा नै हामीले पनि प्रोटिन क्यारेटिन ट्रिटमेन्ट बनाउन, क्रिम बनाउन सकिन्छ है साथीहरू। तर हजुरहरूले चाहिँ अब तपाईँको किचनमै भएको कुराहरू युज गरेर क्या, टाढो जानै पर्दैन क्या, तपाईँको किचनमा, तपाईँको गार्डनमा यी चिजहरू चाहिँ छ। बस तपाईँले यी चिजहरू मिक्स गरेर चाहिँ एकदमै अमेजिङ खालको तपाईँले चाहिँ क्रिम बनाउनुहोस् अनि एप्लाई गर्नुहोस् अनि तपाईँको कपाललाई पनि एकदमै हेल्दी अनि साइनी सिल्की बनाउनुहोस्। हाँगा फाट्नु अनि एकदमै कपाल झर्ने समस्याहरूबाट पनि मुक्त हुनुहोस् है। तर अब विभिन्न कारणले गर्दाखेरि हाम्रो कपालहरू झर्ने समस्याहरू अन्य कारणहरूले पनि हुन्छ क्या होइन। अब एकदमै धेरै तनावमा हुनुहुन्छ, टेन्सनमा धेरै हुनुहुन्छ भने पनि कपाल झर्छ। अनि अर्को तपाईँको अब थाइरोइडहरू भइरहेको छ भने पनि कपाल झर्छ। विभिन्न छ क्या अब कारण, कपाल झर्ने कारण। अब विभिन्न कारणहरूमध्ये तपाईँको कपाल किन झरिरहेको छ अब तपाईँलाई त थाहा हुन सक्छ होइन। तपाईँलाई एकदमै धेरै तनाव भइरहेको छ, तपाईँलाई थाइरोइडको प्रब्लम भइरहेको छ भने कपाल झर्छ अभियसली। तर अब यसलाई रोक्न त सकिँदैन, तैपनि अब हामीले कन्ट्रोलसम्म गर्न सकिन्छ क्या है। त्यसको लागि चाहिँ हामीले एकदमै नेचुरल ढङ्गबाट चाहिँ हाम्रो प्रकृतिमै भएको गुणहरू, हाम्रो चिजबिजहरू मिक्स गरेर चाहिँ हामीले हाम्रो कपाललाई चाहिँ एकदमै हेल्दी वेबाट चाहिँ हेल्दी बनाउन सकिन्छ। सो आजको भिडियो चाहिँ यदि तपाईँलाई हजारौँको महँगो न महँगो ट्रिटमेन्ट क्रिमहरूलाई एक साइड राखेर, अब केमिकलयुक्त क्रिमलाई एक साइड राखेर पैसा पनि बचाउने उद्देश्यले एकदम सस्तो ढङ्गले एकदमै नेचुरल कुनै साइड इफेक्ट बिना चाहिँ तपाईँको कपाललाई हेल्दी वेबाट चाहिँ तपाईँलाई बनाउनु छ भने चाहिँ लेन्थको त के कुरा गर्नु है, तपाईँले अस्ति अस्ति देख्न सक्नुहुन्छ मेरो भिडियोमा कपाल मेरो कति लामो भइसकेको थियो होइन। तर म त काटकुट गरिहाल्छु, कपाल चाहिँ छोटै मनपर्छ क्या मलाई। अनि तर हाम्रो कपाल चाहिँ हेल्दी हुनु पर्यो होइन, यसो हेर्दाखेरि हेल्दी खालके, अब एकदम साइनी खालके अनि कपाल नझर्ने खालके हामीलाई बनाउनको लागि चाहिँ हाम्रो कपालको जरा दह्रो बनाउनको लागि चाहिँ हामीले चाहिँ खानेकुराहरू पनि अलिकति त्यही खालके खानुपर्छ। अनि हामीले लाउने कुराहरू पनि बाहिरी रूपमा दल्ने कुराहरू अनि केयर गर्ने कुराहरू पनि एक्स्ट्रा गर्नुपर्ने हुन्छ। पानी अलिकति धेरै पिउनुहोस् होइन, मजाले निदाउनुहोस्। म त्यो सधैँ पनि भन्ने गरेको छु, हेल्दी हुनु पऱ्यो क्या होइन। अब तपाईँले अब थाइरोइड भएर तपाईँको उपचार गराइराख्नु भएको छ भने पनि डक्टरको सल्लाह लिएर चाहिँ तपाईँले के के गर्न सक्नुहुन्छ त्यो अपनाएर चाहिँ तपाईँले आफ्नो कपाललाई चाहिँ हेल्दी तरिकाले बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ आज चाहिँ लिएको छु, अब केराटिन ट्रिटमेन्टको लागि चाहिँ मैले लिएको छु चामल है। मैले सधैँ पनि भन्छु चामललाई कति धेरै तरिकाले हामीले युज गर्न सकिन्छ हैन। सिम्पली चामल लिनुहोस्, हाम्रो किचनमा रात दिन हामीले खाना पकाएर खाने चामल, चाहे जस्तोसुकै भए पनि खाना पकाएर खाने चामल, हामीले खानेकुरा खाइन्छ भनेपछि त्यही कुरा हाम्रो स्किनमा हेयरमा लायो भने कुनै साइड इफेक्ट गर्दैन क्या हैन। चामल लिनुहोस् अनि 3 चम्चा जस्तो मैले चामल लिएको छु, सिम्पल हैन। यसलाई मजाले वास गर्नुहोस् अनि वास गरेको पानी चाहिँ बिरुवामा हाल्नुहोस् हैन। मैले सधैँ पनि भन्ने गरेको छु, अहिले एकदमै पानीको सिजन छ, बाहिरको फुलहरूलाई नलाउनुहोस्। इन्डोर प्लान्टहरू हुन्छ नि, मेरो पछाडितिर देखिराख्नु भएको होला होइन, मसँग टन्न इन्डोर प्लान्टहरू छ, किनभने मलाई इन्डोर प्लान्ट टन्नै मनपर्ने भएकोले। अनि म चाहिँ चामल धोएर कहिले पनि म फ्याँक्दिनँ क्या है। चामल धोएको चौलेनी चाहिँ म जहिले पनि इन्डोर प्लान्टहरूतिर चाहिँ लगाइरहेको हुन्छु। अनि मेरो इन्डोर प्लान्ट पनि एकदमै धेरै सप्रेको देख्न सक्नुहुन्छ मेरो ब्याक साइडमा होइन। सो हजुरहरूले यस पछाडि बिटरुट लिनुहोस् है। यसलाई चाहिँ नेपालीमा चुकन्दर पनि भन्छ। यसले चाहिँ हाम्रो कपाललाई एकदमै राम्रो काम गर्छ क्या। धेरै यसमा भएको पोषणको कारणले चाहिँ, प्रोटिनको कारणले हाम्रो कपालहरूको जरा दह्रो हुनमा मद्दत गर्छ। यसमा चाहिँ टन्न मात्रामा प्रोटिन पाउँछ क्या है। चुकन्दरमा चाहिँ हाम्रो कपाललाई चाहिने प्रोटिन टन्न पाउँछ क्या। अब खायो भने पनि हामीलाई चुकन्दरले एकदमै राम्रो काम गर्छ होइन। अनि रक्त सञ्चार प्रवाह गर्नलाई मद्दत गर्छ। एकदम प्रेसर हाई हुन्छ नि, कोलेस्ट्रोल हुने बिरामीले पनि यसको बिहान बिहान जुस बनाएर खानुभयो भने एकदमै राम्रो हुन्छ। र यसलाई हामीले कपालमा पनि यसको प्याक बनाएर लगायो भने चाहिँ हाम्रो कपालको जराहरूलाई चाहिँ ब्लड सर्कुलेसन हुन मद्दत गर्छ र हाम्रो कपाललाई चाहिँ एकदमै हेल्दी वेबाट जराहरू स्ट्रङ बनाउन मद्दत गर्छ र कपाल झर्न रोक्छ। अनि एकदमै सिल्की साइनी त अभियसली बनाउनेछ होइन। बिटरुटको लाई पनि मैले धोएर चाहिँ यसलाई तासेर चाहिँ मजाले यसको पिस पिस बनाएर चाहिँ यसलाई चाहिँ म प्रेसर कुकरमा पकाउँदैछु, किनभने यसले चाहिँ मजाले पाक्नु पऱ्यो नि त, एकदम स्लाइमी हुने गरी पकाउनुहोस् होइन, किनभने क्रिम बनाउनु पर्नेछ नि त। क्रिम बनाउनुको लागि चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ पानी अलिकति धेरै हाल्नुहोस्, सधैँ डेली खानाहरू पकाएको जतिको भन्दा अलिकति धेरै पानी लगाएर चाहिँ मजाले पकाउनुहोस् है। त्यस पछाडि चाहिँ साइडमा चाहिँ मैले अर्कोतिर चाहिँ अब आज मेरो टु तरिकाले चाहिँ मैले आजको क्रिम बनाउन गइरहेको छु। मैले साइडमा लिएको छु दिउरे, दिउरेमा चाहिँ मैले फेनुग्रिक सिड होइन, मेथी दाना लिएको छु। मेथी दानामा पनि हामीलाई चाहिने एक प्रशस्त मात्रामा प्रोटिन हुन्छ क्या होइन, भिटामिन हुन्छ, प्रोटिन हुन्छ। सो मेथी दानाको एकचोटि मात्रै युजले पनि यो क्या तपाईँको कपाल झर्न रोक्छ साथीहरू। एकचोटि युज गरेर हेर्नुहोस् होइन। मेथी दानाको मैले पहिला पनि फेस हाम्रो हेयर प्याक बनाएर लाग्छु। रातभरि भिजाउनुहोस् मजाले, बिहान उठाइसकेपछि त्यसलाई मिक्सरमा पिसेर पेस्ट बनाएर तपाईँको होल जरामा, रुटमा होइन, लेन्थमा सबै ठाउँ एप्लाई गर्नुहोस्। आधी घन्टा राखेर वास गर्नुहोस्, एकदम साइनी हुन्छ कपाललाई, एकदम साइनी सिल्की छँदैछ होइन। कपालको जरा पनि एकदमै धेरै दह्रो बनाउँछ। फेनुग्रिक सिडमा चाहिँ त्यस्तो राम्रो प्रपर्टी हुन्छ क्या हाम्रो कपाललाई चाहिने। सो मैले 3 चम्चा जस्तो फेनुग्रिक सिड लिएँ र यसमा चाहिँ मैले 2 चम्चा जस्तो चाहिँ फ्ल्याक्सिड पनि लिएँ। फ्ल्याक्सिडले त मैले भनेको छु, अस्ति पनि एउटा भिडियो बनाएको थिएँ, यस्तो राम्रो गर्छ हाम्रो कपालमा होइन। कपाललाई चाहिँ यति राम्रो काम गर्छ, फेसलाई पनि खानालाई पनि एकदमै राम्रो छ होइन। सो हाम्रो कपाललाई पनि एकदमै राम्रो प्रोटिन भिटामिनहरू दिन्छ क्या। अनि यो पनि मैले 2 चम्चा जस्तो हालेँ र त्यस पछाडि मैले अर्को लिएको छु हेबिस्कसको फुल पत्ता। हेबिस्कसको फुल पत्ता लिनुहोस् होइन तपाईँले। हेबिस्कसमा चाहिँ यस्तो राम्रो प्रपर्टी हुन्छ होइन, हाम्रो कपाल एकदम रुखी होइन, समयभन्दा अगाडि फुल्ने समस्या छ भने पनि हेबिस्कसको युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो काम गर्छ। हेबिस्कसमा अमिनो एसिड हुन्छ, भिटामिन, प्रोटिन, एन्टिअक्सिडेन्ट गुण हुने भएकोले चाहिँ हाम्रो कपालको जराहरू चाहिँ एकदमै दह्रो बनाउँछ होइन, झर्न रोक्छ अनि हाम्रो कपाललाई एकदम हेल्दी वेबाट एकदम सिल्की साइनी बनाउने काम गर्छ होइन। यति राम्रो प्रपर्टीहरू छ क्या है हेबिस्कसमा पनि। तपाईँले अलिकति फुल लिनुहोस्, पत्ता लिनुहोस् अनि यसलाई पनि मैले मिक्स गरेर चाहिँ यसमा चाहिँ 2 ग्लास जस्तो पानी हाल्छु, अलिकति बढी मात्रामा। सो अलिकति बढी मात्रामा पानी हालेर यसलाई पकाउनुहोस् 5-10 मिनट अनि यसलाई तात्तातै तार्नुहोस्। अनि यो तारिसकेको पानीलाई चाहिँ मिक्स माक्स गर्नुहोस्। अघिको चामल यता हाम्रो पाकिसकेको छ नि त चामल, त्यस पछाडि मजाले सेलाउन छोडिदिनुहोस्। अनि सेलिसकेपछि एउटा मिक्सरमा हालेर मजाले ग्राइन्ड गर्नुहोस् होइन। ग्राइन्ड गरिसकेपछि चाहिँ यस्तो दामी देख्न सक्नुहुन्छ है, पेस्ट बनेर निस्किसकेको छ क्रिम। यो क्रिमलाई चाहिँ मजाले एप्लाई गर्नुहोस्, तपाईँको चरामा, तपाईँको लेन्थमा, सबै ठाउँ एप्लाई गर्नुहोस् है, मजाले एप्लाई गर्नुहोस्। अनि आधी घन्टादेखि 45 मिनटसम्म राख्नुहोस्, त्यस पछाडि वास गर्नुहोस् है। वास गरिसके पछाडि एकचोटिको मेरो प्रयोगमा तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो राम्रो मेरो कपाल होइन, एकदम एकचोटिको युजमा नै यस्तो साइनी भइसकेको छ होइन। कपाल झर्न त रोक्छ नै, एकदम साइनी पनि बनाउँछ, हेल्दी तरिकाको साइनी बनाउँछ है। तपाईँले पनि यसरी भिडियोलाई फलो गरेर यसरी नै तपाईँले पनि आफ्नो कपाललाई बनाउन हेल्दी तरिकाले सिल्की साइनी अनि कपालहरू झरिरहेको छ भने चाहिँ तपाईँले पनि यसरी यो भिडियोलाई फलो गरेर चाहिँ यसरी तपाईँले पनि मजाको क्याराटिन क्रिम प्रोटिन चाहिँ भने पनि होइन बनाएर चाहिँ तपाईँले युज गर्नुहोस् है। सबैले युज गर्न मिल्छ क्या है, बुढो बच्चा सबले युज गर्न मिल्छ। तपाईँले पनि एकचोटि बनाएर युज गर्नुहोस्। अनि तपाईँलाई पक्कै पनि केही न केही लाग्छ, यदि तपाईँलाई फाइदा गर्यो, भिडियोको मार्फत फाइदा गर्यो भने चाहिँ पक्कै पनि मुनि आएर कमेन्ट गर्न नभुल्नुहोला। कमेन्टको आशा गर्दै भिडियोबाट पक्कै पनि मेरो भिडियो मन पर्यो भने एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै, कहाँबाट हेर्दै हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला पनि भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।